दुर्गा प्रसाई आफ्नै घरमा आफ्ना शुभेच्छुकसँग, आफ्ना साथीहरूसँग आनन्दसँग वार्ता गर्दै बसिरहनु भएको दृश्य हामी देखिरहन्छौँ। यो दुर्गा प्रसाईको निवासबाट हामी यति बेला तपाईँको माझमा यो भिडियो सार्वजनिक गरिरहेका छौँ। दुर्गा प्रसाईलाई किन प्रहरीले पक्राउ गरेको छैन लगायतका विषयमा कुराकानी गर्न हामी दुर्गा प्रसाईको निवासमा आएका छौँ। दर्शकवृन्द, दुर्गा प्रसाई के गर्दै हुनुहुन्छ, किन प्रहरीले पक्राउ गरेको छैन, दुर्गा प्रसाईसँग के के सूचना चाहिँ आएका छन् लगायतका विषयमा हामी यहाँ संवाद गर्नेछौँ।
म किन भाग्छु? भाग्दै भाग्दैन नि। लठेत तस्करहरू छ, यिनीहरूलाई चाहिँ भगाउने हो, यिनीहरूलाई खेद्ने हो, यिनीहरूलाई लखेट्ने हो। टुँडिखेलबाट लखेटे, हिजो दरबारमार्गबाट लखेटे, अब यसपालि नि केपी ओली गाउँमा पहिला टिको लगाउन कति जान्थे, यसपालि कति जान्छन्? केपी ओलीहरूले नि एउटा सार्वजनिक कार्यक्रम गरौँ त अब काठमाडौँमा, ल यो च्यालेन्ज भयो। म केपी ओली लोटा बोकेर आएका मारवाडी, त्यही लोटाले मुखमा पानी खान्थे, त्यही लोटाले धुनेको सन्तान हो म। कस्तो खालको कुरा आउनुहोस् तपाईँ। लास्टमा गएर साइबरले मुद्दै लिँदैन। मेरो मुद्दा अख्तियारमा यति हाले एकताका, लास्टमा मेरो मुद्दा आउने बित्तिकै दुर्गा प्रसाईले देख्ने बित्तिकै डम्पिङमा हालेछन् कि साइबर ब्युरोलाई हेर्दै जानुहोस्, 2-3 दिन पछाडि मेरा 2000 मान्छे गएर, 2000देखि 5000 मान्छे गएर सबै दिने, चिठी नै दिने, पक्र हामीलाई भनेर।
यस्तो सुन्दर शान्त देशलाई किन तपाईँ बङ्गलादेश बनाउँछु भन्दै हुनुहुन्छ?
यिनीहरूकै कारणले हो नि त। एकछिन बालेन जन्माएको, दुर्गा प्रसाईहरू जन्माएको कसले हो?
मैले दुर्गा प्रसाईलाई संवाद गर्न आउँदाखेरि
अब नाम लिने कुरो पनि भएन,
मैले दुर्गा प्रसाईको,
नाम लियो भने साइबर ब्युरो लागिहाल्छ, नाम नलिँदा त लाग्दो रहेछ
दुर्गाजी, मैले यहाँसँग संवाद गर्न आउँदाखेरि यहाँको अवस्था, तपाईँको अवस्था यस्तो होला भन्ने लागेकै थिएन।
भाइ। के हो साथी हो, यतिकोमा त साइबर ब्युरो लाग्दैन। नाम चाहिँ नलिने, नाम से कहाँ क्या लेना काम देखो यारो भन्ने गीत छ नि एउटा।
दुर्गा प्रसाईसँग अन्तर्वार्ता लिन आउँदा दुर्गा प्रसाईको यो अवस्था छ भन्ने चाहिँ थिएन। पक्राउ पुर्जी जारी भएको मान्छे खिन्न मन बनाएर कुनामा बस्नुभयो होला भने त बाघ जस्तो गर्जिँदै गर्जिँदै अहिले पनि यसरी मुसु मुसु हाँस्दै फेरि पनि उसै गरी ती नेताहरूलाई गाली गर्दै यो व्यवस्था परिवर्तन गर्छु गर्छु भन्ने अठोटले बस्नुभएको छ।
यो व्यवस्था त परिवर्तन भइसक्यो। एउटा दुर्गा प्रसाईलाई जुन दिन थुन्यो नि दुर्गाको भक्तलाई, त्यही दिनदेखि अघि आएको थियो त मलाई मुद्दा हाल्ने बित्तिकै भनौँ न, मलाई जसले उ गर्छ नि त्यसको उतो गति, दुर्गति, दुर्गति। ल त्यतिको न्यायाधीश भइसकेपछि ल मुख छाडेको छ कि छैन, नाम लिएको छ कि छैन, त्यो कुरो बुझेर अनि पक्राउ पुर्जी दिनुपर्छ कि पर्दैन?
दाबी पुग्छ कि पुग्दैन?
मान्छेलाई लगेर हिरासतमा हाल्ने। ल सुप्रिम कोर्टमा मैले मुद्दा हालेको छु, दाबी पुग्यो भने म आफै हिरासत जान्छु। कहाँ संयुक्त राष्ट्रसङ्घको उसमा, कहाँ युक्रेन रुस होइन, ग्लोबल वार्मिङको कुरामा हुन्छ, बाइडेन होइन ट्रम्पहरूसँग कुरा हुन्छ। कहाँको राजाराम, कहाँको गङ्गु तेली।
दुर्गाजी, स्वागत छ यहाँलाई।
नमस्ते।
नेपालको इतिहासमा सायदै यो पहिलो घटना होला, कानुनको नजरमा जो फरार प्रतिवादी हो, जसलाई प्रहरीले पक्राउ गर्न सकेको छैन, उसका सन्दर्भमा, उसका विषयमा उसँग स्वयं उपस्थित भएर पत्रकारहरूले दिनहुँ अन्तर्वार्ताहरू राखिरहेका छन्। दुर्गा प्रसाईका विरुद्धमा पक्राउ पुर्जी जारी भएको करिब 4 दिन भयो, प्रहरीले यहाँलाई पक्राउ गर्न सकेको छैन। तपाईँको निवासमा समर्थकहरू आएका छन्, आम सञ्चारकर्मीहरूले तपाईँका राय, तपाईँको प्रतिक्रियाहरू लिइरहेका छन्, तपाईँ भने आनन्दसँग घरमा बसिरहनु भएको छ। पक्राउ पुर्जी जारी भएको चाहिँ हो होइन के हो, तपाईँलाई थाहा छ कि छैन यस विषयमा?
अदालतबाट पक्राउ पुर्जी जारी भएको भनेर आएको समाचारमा मात्रै सुनेको
तपाईँलाई हेर्दा त होइन जस्तो पो छ त।
होइन। एउटा कुरो के पक्राउ पुर्जी आयो अरे एकछिन, के का लागि आयो त? के इस्यु हुन्छ नि त्यो एउटा। मैले कसको के बिगारेको छ, मैले भन्न खोजेको मैले कसको के बिगारिदिएको छ ल भन्नु न। कसलाई मैले कसको मानाने, जस्तो मलाई साइबर क्राइमको कुरा आयो होइन, साइबर क्राइम विद्युतीय अपराध यदि लाग्ने हो भने सबैभन्दा बढी यो देशमा अपराधकै मुद्दा लाग्ने भने सिलसिले भएर मुद्दा लाग्नुपर्छ भने केपी ओलीलाई लाग्नुपर्छ, मलाई होइन।
हजुर दुर्गाजी, यहाँले हजुर
सुन्नुहोस् है कुरा, मेरा होइन, मलाई होइन, र केपी ओलीका कार्यकर्ताहरूलाई लाग्नुपर्छ बलात्कारको मुद्दा, साइबर क्राइमको मुद्दा होइन। हामीलाई कालो मोसो लगाउँदा पनि नि हामीले मुद्दा हालेर हिँडेनौँ नि, हिँड्यौँ। हामीले पवित्र तरिकाले महान कार्यमा हिँडेका थियौँ, हामीले कसैलाई मुद्दा हालेर हिँडेनौँ।
हजुर यहाँलाई कालो मोसो लगाउनेका विरुद्ध पनि यहाँले मुद्दा हाल्नु भएन।
हामीलाई मुद्दा हाल्नु थिएन, हालेन। मलाई मुद्दा हाल भन्दा पनि मैले हालिनँ, किनभने यहाँ न्याय नै पाइँदैन होइन। भनेपछि मैले त चिनेको छु नि मेरो देश। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने नि, ल मैले के गरेँ त, साइबर क्राइम भनेर हल्ला छ, अदालतले पनि साइबर क्राइम भनेर दिएको छ,
यहाँले त्यो पक्राउ पुर्जीको कपी पनि देख्नु भएको छैन।
मैले कपी पनि देखेको छैन।
हजुर हजुर
राति आउँछ पुलिसले घेर्छ, फेरि पुलिस हट्छ होइन।
हजुर।
म त आफै छक्क परिरहेको छु के हो यो नाटक भनेर।